आज चाहिँ हाम्रो चाहिँ नयाँ पाठ छ। पाठ भन्नाले 28과 छ है। 28과 भनेको 28 पाठ छ भने आजको विषय चाहिँ हाम्रो हाङ्गुगे मेङ्जल भनेर छ। हाङ्गुगे मेङ्जल भन्नाले चाहिँ कोरियाको चाडपर्व भन्छ है। खास परम्परागत बिदा पनि भन्छ भने इङ्ग्लिसमा यो चाहिँ के हो त, कोरियाको चाडपर्व भनेको। ल, मेङ्जल भनेको चाडपर्व है। अब यहाँ चाहिँ यो चित्रमा चाहिँ के छ त, अब ठुलो मान्छे चाहिँ यहाँ हानबोक लगाएर बसिरहेका छन् भने अरू सानोहरूले परिवारले चाहिँ के छ त, ढोक गरिरहेका छन् है। यो चाहिँ अब सल्लालको दिन चाहिँ अब ढोक गरेको देखाइरहेको छ। खास चाहिँ हामी अब यसको बारे चाहिँ डिटेलमा पछाडि पढ्नेछौँ है त। ल, त्यसपछि यहाँ सानो डायलग छ। सानो डायलगमा के छ भने सल्लारे मो हेस्सयो भन्ने छ है। सल्लारे मो हेस्सयो भनेको चाहिँ सल्लाल भनेको कोरियन नयाँ वर्ष, सल्लाल भनेको कोरियन नयाँ वर्ष हो भने यो कोरियन नयाँ वर्षमा के गर्नुभयो भन्ने छ। यहाँनिर सेबेरुल हागो नास युन्नोरिरुल हेस्सयो भन्ने छ है। सेबे भनेको के हो त, अब फेरि यो चाहिँ सल्लाल भनेको कोरियन नयाँ वर्ष है, जनवरी चाहिँ होइन, अर्को कोरियन नयाँ वर्ष हुन्छ, उनीहरूको फेब्रुअरीमा हुन्छ। कोरियन नयाँ है वर्षमा के गर्नुभयो भन्ने छ भने यहाँनिर सेबेरुल हागो नास, सेबे भनेको चाहिँ नयाँ वर्षको ढोकभेटलाई भनिन्छ। नयाँ वर्षको है यो ढोकभेट है, ढोकभेट गरेपछि भने चाहिँ हागो नास भनेको चाहिँ गरेपछि युन्नोरीरुल हेस्सयो भनेको छ। अब युन्नोरी भनेको चाहिँ कोरियनको चाहिँ परम्परागत खेललाई भनिन्छ। युन्नोरी भन्नाले हाम्रो नेपालीमा पनि पासा जस्तै हो कि, हाम्रो नेपालीको भन्दा चाहिँ सानो हुन्छ तर पासा भन्छ है। त्यसपछि चाहिँ हामीले चाहिँ पासा है, पासा खेले भनेको। ओके, पासा भन्नाले चाहिँ तपाईँको जुवा भयो, तर उनीहरूको चाहिँ जुवा चाहिँ मानिँदैन है, पैसा लिएर खेल्ने भन्दा नि रमाइलोको लागि चाहिँ खेल्ने गरिन्छ। ओके, ल त्यसपछि अब यो पार्टमा चाहिँ अब ग्रामरमा चाहिँ के छ त भन्दाखेरि गो नास भन्ने छ। अब गो नास भनेको चाहिँ खास के हो त, ये पछि भनेको है। ये पछि भन्नाले एउटा क्रियाकलाप गरेपछि अर्को क्रियाकलाप गर्ने बेला चाहिँ खास यसको प्रयोग गरिन्छ है त। ल, त्यसपछि अर्को उल्जिल आल्डा मोरुदा अथवा रुल्जिल आल्डा मोरुदा भन्ने छ। उल्जिल आल्डा मोरुदा भन्ने चाहिँ कुनै कुरा कुनै काम गर्ने तरिका आउँछ वा आउँदैन भन्ने अर्थमा चाहिँ यसको प्रयोग हुन्छ। ओके, यहाँनिर अब कुनै काम गर्न आउँछ वा आउँदैन भन्ने हुन्छ। यो चाहिँ के हुन्छ त, कुनै काम गर्ने तरिका थाहा छ वा छैन भन्ने हुन्छ क्या। थाहा छ वा छैन भनेको चाहिँ यो क्षमतामा जान्छ, यो चाहिँ है क्षमतामा जान्छ, कुनै काम गर्ने थाहा छ वा छैन भन्ने हुन्छ। ओके, ल त्यसपछि जाउँ अब अहिमा। अहिमा चाहिँ यहाँनिर सल्लाल खल्यान अहि छ। सल्लाल खल्यान अहि भने चाहिँ नयाँ वर्ष सम्बन्धी शब्दार्थ छ भने अर्को चाहिँ छुसक खल्यान अहि पनि छ। छुसक खल्यान अहि भन्नाले चाहिँ तपाईँको छुसक सम्बन्धी है, अब कोरियनको चाहिँ अब पितृ पूजा भन्छ, त्यो छुसक सम्बन्धी शब्दार्थ राखेको छ। र त्यसपछि अर्को चाहिँ तपाईँको यहाँ छङ्बोमा चाहिँ हाङ्गुगे म्याङ्जलको बारे राखेको छ है। अब यहाँ चाहिँ मुनुवा पनि भन्न सकिन्छ। हाङ्गुगे म्याङ्जल भनेको कोरियाको चाडपर्व है। अघि नै मैले माथि पनि लेखिदिइसकेँ कोरियाको चाडपर्व भनेको। ओके, ल त्यसपछि जाउँ अब हामीले यो पाठ पढेर सल्लाल भनेको नयाँ वर्ष है, यो नयाँ वर्ष। ल, अर्को चाहिँ छुसक भनेको चाहिँ उनीहरूको चाहिँ पितृपूजा भन्छ, पितृपूजा है। यसको बारे पछाडि हामी पढ्नेछौँ। पितृ भन्नाले चाहिँ उनीहरूको चाहिँ चिहानमा गएर पूजा गर्न जानुपर्छ, आफ्नो पुर्खाहरूको चाहिँ पूजा गर्ने अथवा श्राद्ध पनि गर्ने गर्छ। ओके, यहाँ चाहिँ पितृपूजा भन्छ, पितृ पूजा है त। ल त्यसपछि जाउँ अब हाक्सुक मोक्फ्योमा जाउँ। अब तपाईँको हाक्सुक मोक्फ्यो भनेको चाहिँ तपाईँ सिकाइको चाहिँ उद्देश्य के छ त, भन्नाले यहाँनिर के सिकाइरहेको छ त भनौँ न, यो पाठ पढेपछि तपाईँले के गर्न सकिन्छ अथवा के बुझ्न सकिन्छ भन्ने कुरा राखेको छ। यहाँ सल्लालको छुसके भनेछ, सल्लाल र छुसकमा हानुन इरे भनेछ। यहाँ चाहिँ सल्लाल र छुसकमा हानुन इरे देहे माराल्सु इत्ता भनेको छ है। यो चाहिँ नयाँ वर्ष र छुसकमा भनेको यो नयाँ वर्ष र छुसकमा चाहिँ गर्ने कामको बारेमा भनेको है, काम को बारेमा माराल्सु इत्ता भनेको भन्न सकिन्छ भनेको है, यो चाहिँ भन्न सकिन्छ भनेछ। त्यस्तै अर्को अत्तन इरुल हानुन फाङबबुल आनुन्जी मुत्को तेडाफाल्सु इत्ता भनेछ है। फेरि अत्तन इरुल भनेको चाहिँ कुनै काम भनेको है, यो कुनै काम सकिन्छ भनेछ। कुनै काम गर्ने तरिका थाहा छ कि छैन सोधेर जवाफ दिन सकिन्छ। बुझ्नुभयो है यति? ओके ल, अब यति बुझिसकेपछि अब हामी अब अझ भित्र जाउँ, अब अगाडि जाउँ। अगाडि अब शब्दार्थ छ। यहाँ शब्दार्थमा चाहिँ यहाँ के छ त भने अलिकति ठुलो गरिदिन सकिन्छ यहाँबाट। के ल, शब्दार्थमा यहाँनिर के छ त सल्लाल खल्यान अहुई भनेर छ। सल्लाल भनेको नयाँ वर्ष है, नयाँ वर्ष सम्बन्धी शब्दार्थ भनेको छ। नयाँ वर्ष सम्बन्धी सल्लाल भनेको कोरियन नयाँ वर्ष है। अझ नयाँ वर्ष मात्र नभनौँ, यसलाई कोरियन नयाँ वर्ष भन्दाखेरि राम्रो होला है। कोरियन नयाँ वर्ष सम्बन्धी शब्दार्थ भन्छ, सम्बन्धी शब्दार्थ। ओके ल, त्यसपछि अब यहाँ तल हेरौँ। तल चाहिँ सल्लाल भनेर छ। सल्लाल नयाँ वर्ष, कोरियन नयाँ वर्ष भइहाल्यो। यहाँ उम्र्यक इरुवल इरिल भन्ने छ। यहाँ उम्र्यक भन्ने शब्द छ। उम्न्यक भनेको चाहिँ तपाईँको उम्न्यक भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ चन्द्रमा अनुसार बनाएको क्यालेन्डरलाई भनिन्छ है, अथवा यसलाई चाहिँ चन्द्र पात्र पनि भनेर भनिन्छ। चन्द्रपात्र भनेको चाहिँ चन्द्रमा अनुसार बनाएको पात्र भएकोले चाहिँ चन्द्रपात्र भन्छ। जस्तै नेपालमा पनि चन्द्रपात्र छ, जस्तै हाम्रो एकादशी, द्वादशी, पूर्णिमा, औँसी भन्ने जुन पात्र छ नि, त्यो पनि हाम्रो उम्न्यक थाल्यक हो के है त। ओके ल, यहाँनिर जाउँ अब तल। अब यहाँनिर हानबोगुल इप्ता भनेको छ। हानबोगुल इप्ता भनेको चाहिँ हानबोक भनेको पनि फेरि के हो त, यो हो के है, यो कोरियन परम्परागत पोसाकलाई हानबोक भनेर भनिन्छ है। कोरियन परम्परागत पोसाक है, कोरियन परम्परागत पोसाक भन्नेलाई चाहिँ हानबोक भनेछ। हानबोगुल इप्ता भनेको हानबोक लगाउनु भनेछ। त्यसपछि सेबे हादा भनेछ, नयाँ वर्षको ढोक गर्नु भनेको यो चाहिँ नयाँ वर्षको है ढोक गर्नु। त्यसपछि यता लगेको छ फेरि यहाँनिर थक्थामुल हादा भनेर ठुलो मान्छेले चाहिँ दिइरहेको छ आशीर्वाद दिनु भनेको। यो चाहिँ के हो त, आशीर्वाद दिनु, आशीर्वाद दिनुहुन्छ भने अर्को चाहिँ थक्थामुल थुत्ता भनेको चाहिँ आशीर्वाद लिनु है। यो सानो मान्छेले यहाँ लिइरहेको छ आशीर्वाद लिनु भनेको, ठुलो मान्छेले दिने र सानो मान्छेले लिनु भनेको है। त्यसपछि तल जाउँ। तलपट्टि यहाँ के छ त भन्दाखेरि यहाँनिर सेबेथोनुल छुदा भन्ने छ है। सेबेथोनुल छुदा भनेको चाहिँ नयाँ वर्षको दक्षिणा भन्ने हुन्छ। खास चाहिँ अब पकेट मनी जस्तै दिने गरिन्छ यो है। नयाँ वर्षको दक्षिणा अथवा उपहार दिनु है, नयाँ वर्षको अब दक्षिणा पनि भनिन्छ, दक्षिणा दिनु। ओके ल, त्यस्तै सेबेथोनुल फात्ता भनेको चाहिँ नयाँ वर्षको दक्षिणा पाउनु भनेको छ। खास दक्षिणा भन्नाले अब खासै हामी दक्षिणा भनेको ठुलोलाई दिनेलाई भनिन्छ। यहाँ चाहिँ अब जे होस् आशीर्वाद स्वरूप चाहिँ यो उपहार भनौँ न, क्यास उपहार अथवा नगद उपहार दिनु हो कि यो चाहिँ। ल, नयाँ वर्षको दक्षिणा पाउनु भन्नु, नयाँ वर्षको दक्षिणा पाउनु। ओके ल, अब जाउँ हामी अलिकति यतापट्टि छ दुईटा बाँकी। यहाँ छारेरुल छिनेदा भन्ने छ। छारेरुल छिनेदा भनेको चाहिँ के हो त? श्राद्ध गर्नु भनेको है। श्राद्ध, छारेरुल छिनेदा भनेको चाहिँ यहाँ लेखिदिन्छु यो श्राद्ध गर्नु भनेको है। श्राद्ध गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो एउटा चाहिँ स्तम्भ जस्तो राख्छ, त्यसपछि खानेकुराहरू चढाएर मिठो मिठो खानेकुराहरू मनपर्ने है, त्यो मृतकको मनपर्ने खानेकुराहरू चढाएर चाहिँ श्राद्ध गर्ने गर्छन् है त। त्यसपछि टक्कुगुल मक्ता भन्ने छ। अब टक भनेको के हो त? पहिला टक भनेको कुरा जान्नु पर्यो। टक भनेको चाहिँ चामलबाट बनाएको एक प्रकारको रोटी हो है। यो टक चाहिँ खास सेतो टक चाहिँ तपाईँको यस्तो लामो लामो खाले हुन्छ अनि त्यसलाई काटेर चाहिँ टक बनाइन्छ है। ओके ल, त्यसपछि यो कुक भन्नासाथ चाहिँ रस धेरै भएको सुप जस्तै हुन्छ, सुप हुन्छ है। ल, टक्कुगुल मक्दा भने चाहिँ टकको रस खानु भनेको रस मात्रै होइन, टकसहित चाहिँ खाने गर्छ है त। ल, यति बुझ्नुभयो है। यति बुझ्नुभयो भने अब हामी अलिकति माथि जाउँ है। अब यहाँनिर अब अर्को चाहिँ यहाँ के आयो त भन्दाखेरि यहाँ श्राद्धको यहाँ तल आएछ है। फेरि यहाँ श्राद्धको चाहिँ श्राद्ध गर्ने बेला चाहिँ के गर्ने छ त? छरहादा भनेर राखेको छ। अब छरहादा भनेको चाहिँ ढोक गर्नु भनेको है। यो चाहिँ के गर्नु हो त? ढोक गर्नु भनेको। यो छरहादा भनेको ढोग्नु है, ढोक्नु भनौँ न, ढोग्नु अथवा ढोक गर्नु। अलिकति ढोग्नु भन्दाखेरि कस्तो ने, ल ढोक है, यो ढोक गर्नु। ओके ल, त्यसपछि अर्को चाहिँ युन्नोरी छ। अघि मैले युन्नोरी पासा भनेको यस्तै खाले छ है। यो पासा चाहिँ यस्तो खाले हुन्छ, यसमा पनि हाम्रो जस्तै गोटी हुन्छ। त्यसपछि यहाँनिर यो गेममा चाहिँ यताबाट स्टार्ट हुन्छ, यहाँबाट स्टार्ट भएर यो पहिला जो आयो त्यसैको जित हुन्छ। र यो पोइन्टमा पर्यो भने है, तपाईँहरूलाई अलिकति थाहा छ कि छैन म हल्का भनिदिन्छु ल, किनभने म यो चाहिँ एकचोटि चाहिँ कम्पनीको साहुको घरमा चाहिँ गएर यसको अनुभव लिन पाएको थिएँ मैले। यसमा यो गेम चाहिँ हाम्रो खास चाहिँ लुडो जस्तै नै हो। यहाँ स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ है, यसरी स्टार्टिङ भएर यहाँबाट आएर चाहिँ फिनिसिङ यतै आउँछ क्या, स्टार्ट पनि फिनिस पनि। र यो चाहिँ खेल्ने बेला चाहिँ यहाँबाट एक टक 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 जान्छ। यदि यो पोइन्टहरू यिनीहरू पोइन्टमा भयो भने चाहिँ तपाईँ सर्टकट आउन सक्नुहुन्छ क्या है, सर्टकट आउन सक्नुहुन्छ। यसरी चाहिँ यहाँ पऱ्यो भने चाहिँ तपाईँ सिधा यहाँबाट आएर अझ यहाँ पऱ्यो भने यताबाट आएर छिट्टो जित्न सकिन्छ, नभए यता आएर जित्न सकिन्छ अनि नत्र यहाँबाट पनि यता सर्टकट आउन सकिन्छ है। यस्तो खाले गेम हो। अनि हामीले चाहिँ के हुन्छ, मेरो यहाँ छ र तपाईँले गर्दाखेरि फेरि यहीँ पऱ्यो भने चाहिँ यसलाई चाहिँ खाने अथवा आउट गर्ने लुडोमा जस्तै त्यसरी चाहिँ खेल्ने गर्छ। ओके ल, यसलाई चाहिँ के हुन्छ, यो चाहिँ अब नयाँ वर्षको बेला चाहिँ परिवारहरू जम्मा भएर सँगै चाहिँ खेल्ने खेल हो परम्परागत है। त्यसपछि आयो यो चाहिँ छेकी छागी भन्ने छ। छेकी छागी भन्ने चाहिँ चुङ्गी भन्छ नि हामी, रबरको चुङ्गी जस्तै बनाएको हुन्छ, त्यो खेल्नलाई चाहिँ छेकी छागी भन्छ अनि। त्यसपछि यन नाल्लिगी भन्छ है। यन भनेको चाहिँ के हो त, चङ्गालाई चाहिँ यो यन भनेको चङ्गा है, चङ्गा हो भने नाल्लिगी भनेको चाहिँ उडाउने भनेको है, चङ्गा उडाउने हुन्छ। ओके ल, यति बुझिसकेपछि चाहिँ अब यहाँनिर तल जाउँ। अब छन्थोङ यो एकछिन है यहाँ लेख्नुपर्छ, यो चाहिँ पासा है, यो पासा भयो, यिनीहरू कोरियनहरूले खेल्ने पासा भयो। यो चाहिँ यो छेकी छागी भने चाहिँ चुङ्गी, चुङ्गी खेललाई भनिन्छ है त, यो खेलको नाम हो यो तिनटै। ल त्यसपछि आयो छन्थोङ भन्ने छ। छन्थोङ भनेको चाहिँ परम्परागत भनेको, परम्परागत भनेको है। छन्थोङ भनेको के हो त, परम्परागत हो भने यन्ह्यु भनेको चाहिँ अलि लामो बिडालाई भनिन्छ है, लामो बिडा, विशेष गरेर छुसक सल्लालको बिडालाई चाहिँ यन्ह्यु भनेर भन्ने गरिन्छ। ओके ल, अब केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोला है। ल अब यो यन्सुप गरौँ। यहाँनिर के छ त, खुरिमुल फोको थियो थेवारुल वान्जङ हासेयो भन्ने छ है। खुरिमुल फोको भन्ने छ, खुरिम भनेको चाहिँ चित्र है, चित्रलाई फोको भनेको हेरेर, थेवा भनेको वार्तालाप है, वार्तालाप वान्जङ हासेयो पूर्ण गर्नुहोस् भनेको छ है, पूर्ण गर्नुहोस्, चित्रलाई हेरेर वार्तालाप पूर्ण गर्नुहोस्। ल अब यो चित्र चाहिँ के को त भन्ने अघि श्राद्धको भनेको थिएँ मैले है। श्राद्धलाई चाहिँ के भन्छ त अब यहाँ 네, 차례를 지내다 भनेको है, यो चाहिँ श्राद्ध गर्नुमा छ। 한국 사람들은 설날에 뭐 해요 भनेछ। कोरियन मानिसहरूले सल्लालमा है, कोरियन मानिसहरू सल्लालमा के गर्नुहुन्छ भनेछ कि। 한국 사람 भनेको कोरियन मानिस है, कोरियन। नेपाली मानिसलाई के भन्छ त? नेपाल साराम भन्छ। ओके, देशको नामको पछाडि साराम राख्यो भने त्यो देशको नागरिकलाई चाहिँ बुझाउने गर्छ। त्यसैले यहाँ चाहिँ कोरियन मानिसहरू भनेको यो कोरियन मानिसहरू चाहिँ सल्लाल नयाँ वर्षमा के गर्छ भनेको छ है। के गर्छन् भन्दाखेरि यहाँनिर के हुन्छ त? छारेरुल, यो छारेरुल छिनेयो भन्छ है। यहाँ छिनेयो यहीँ छ, छारेरुल छिनेयो, छारेरुल है, छारेरुल छिनेयो भन्ने, बुझ्नुभयो नि। ल त्यस्तै अब ई वनमा के हुन्छ त? ई वनमा चाहिँ यो हानबोक भयो। हानबोक 한국 전통 옷의 이름이 뭐예요 भनेछ। 한국 전통 옷의 이름 भनेको चाहिँ कोरियन परम्परागत लुगाको भनेको है, यो लुगाको इरुमी मोएयो भनेछ, नाम के हो भनेछ है। कोरियन परम्परागत लुगाको नाम के हो भन्दाखेरि यो चाहिँ हानबोक भन्छ है, हानबोक इएयो हुन्छ। ओके, इएयो राख्ने। ल हानबोक इएयो भनेको चाहिँ हानबोक हो। त्यस्तै अब साम्बनमा जाउँ। साम्बन मुन्जेमा के छ त? सल्लारे मोसुल मगयो भनेछ। सल्लारे मोसुल मगयो भनेको चाहिँ नयाँ वर्षमा के खान्छन् भनेको छ है। नयाँ वर्षमा के खान्छ भनेको छ। नयाँ वर्षमा मोसुल भनेको के खान्छ भनेको छ। त्यसपछि यहाँनिर चाहिँ के छ त? तक्कुक, खास चाहिँ तक्कुगुल मगयो है। तक्कुगुल मक्ताबाट चाहिँ अब तक्कुक टक कुक पछि आयो उल आउँछ है, तक्कुगुल मगयो हुन्छ, तक्कुक खान्छ। ओके, ल साबुनमा जाउँ। अब साबुन मुन्जेमा चाहिँ के छ त भन्दाखेरि सल्लारे मोसुल हेस्सयो भनेछ। सल्लारे मोसुल हेस्सयो भने चाहिँ नयाँ वर्षमा के गर्नुभयो भनेछ है। नयाँ वर्षमा के गर्नुभयो भनेर सोधेछ है। नयाँ वर्षमा के गर्नुभयो भन्दाखेरि खाजुकदुरहागो खाच्छी भनेछ, परिवारहरूसँगै भनेको यो चाहिँ परिवारहरूसँगै, ओके, परिवारहरूसँगै युन्नोरी भन्छ यसलाई चाहिँ। युन्नोरी भनेको चाहिँ युट है, युट अनि यो यस्तो ज हुन्छ, युन्नोरीरुल नोरीरुल हुन्छ है। पछाडि यी आउने भएकोले चाहिँ युन्नोरीरुल हेसयो भनिन्छ। पासा खेले अथवा पासा खेल्यौँ, बुझ्नुभयो। ल अब यसपछि फेरि अब अर्कोमा जाउँ। अलि अगाडि मैले बिस्तारै पढाइदिएको छु है। मैले अघि सुरुमा पनि भने यो चाहिँ हामीले चाहिँ नयाँ विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर लिइरहेको क्लास हो। धेरै छिटो पनि हामी गइरहँदैन, बिस्तारै है। एउटा च्याप्टरलाई चाहिँ मैले 3 दिन लगाएर पढाइरहेको छु। त्यसैले जो बिस्तारै सिक्न चाहनुहुन्छ उहाँहरू चाहिँ अवश्य अन्तिमसम्म बस्दिनु होला। ओके, ल अब जाउँ मुनपबमा जाउँ। अब मुनपब भनेको व्याकरण है। व्याकरणमा यहाँ के छ त भन्दा व्याकरण मुनपबमा अलि ठुलो गरौँ के हो। अब मुनपबमा यहाँ के छ त भने गो नास भनेको चाहिँ ये पछि भन्ने अर्थ लाग्छ है, ये पछि। अब यसको व्याख्यामा सिधा जाउँ। को नास नुन गो नास चाहिँ थोङसाए बुत्थ भनेको छ। थोङसाए बुत्थ भनेको चाहिँ के हो त? एक्सन भर्ब। थोङसा भनेको एक्सन भर्ब है, भर्बमा फुथ भनेको चाहिँ जोडेर भनेको है, जोडेर। अत्तन हेङ्वी रुल कुन्नेन ठाउँमै भनेछ। अत्तन भनेको चाहिँ कुनै, हेङ्वी व्यवहारलाई भनेको है। कुन्नेन ठाउँमै भनेको चाहिँ सकाएपछि भनेको है, सकाए पछि। थारुन हेङ्विरुल हामुल नाथानेन्डा भनेछ। अरू है, अरू अथवा अर्को व्यवहार गर्ने कुरालाई बुझाउँछ भनेको है। यो गर्ने कुरालाई बुझाउँछ। ओके, ल एकचोटि म सर फेरि भनिदिन्छु। को नास चाहिँ एक्सन भर्बमा जोडेर कुनै व्यवहारलाई सकाएर भनेको यो सकाएर अथवा सकाएपछि भनौँ न, सकाएपछि अर्को व्यवहार गर्ने कुरालाई बुझाउँछ। बुझ्नुभयो नि? एउटा काम सकाएपछि अर्को गर्ने हुन्छ। ल जस्तै अब एक्जाम्पलमा जाउँ त। एक्जाम्पलमा यहाँ के छ त? ब्याडमिन्टनुल छिगो नास 샤워했어요 भनेछ। ब्याडमिन्टनुल छिगो नास भन्छ, ब्याडमिन्टन खेलेपछि भनेको यो ब्याडमिन्टन खेलेपछि नुहाएँ भन्ने अर्थ लाग्छ कि यहाँ चाहिँ। ल ब्याट भन्छ, ब्याडमिन्टन छिगो नास भनेको चाहिँ खेलेपछि भनेको, खेलेपछि 샤워했어요 भनेको चाहिँ नुहाएँ भनेको, नुहाएँ। ल ल त्यसपछि अर्को जाउँ त। यहाँनिर 퇴근하고 나서 같이 산책하러 가요 भनेछ। 퇴근하고 나서 भनेको चाहिँ के हो त? कामबाट फर्केपछि भनेको यो चाहिँ कामबाट फर्केपछि। ओके, ल अर्कोमा जाउँ त। अब अर्को यहाँ के छ त? छिबे थोचाखागो नास भनेछ। छिबे थोचाखागो नास भनेको घरमा आइपुगेपछि भनेको है। यो घरमा आइपुगेपछि छन्वा हाल्केयो भन्छ, फोन गर्नेछु भनेछ है, फोन गर्नेछु। ओके, थोचाखागो नास भनेको आइपुगेपछि, छन्वा हाल्केयो फोन गर्नेछु भनेछ। ओके, ल यसरी गो नासको प्रयोग चाहिँ हामीले एउटा काम सकाएर अर्को काम गर्ने बेला चाहिँ प्रयोग गर्न सकिन्छ। ओके, बुझ्नुभयो है? ल बुझ्नुभयो भने अब हामी यहाँनिर एक्सर्साइज गरौँ। ल अब एक्सर्साइजमा के छ त भन्दाखेरि यहाँनिर दुईटा काम दिएको छ, एउटा यङवारुल फोदा छ, अर्को सोपिङल हादा छ है। यो चाहिँ उदाहरणमा के छ त भन्दाखेरि यहाँ फिल्म हेरेपछि सपिङ गर्छु अथवा सपिङ गरेँ भन्ने बेला चाहिँ अब यसको प्रयोग गर्न सकिन्छ। यहाँ जस्तै हेरौँ त, यङवारुल फोगो नास सपिङ हेस्यो भनेछ। यङवारुल फोगो नास सपिङ हेस्यो भनेको फिल्म हेरेपछि सपिङ गरेँ भनेछ। ओके, ल अब यसलाई अलिकति यहाँनिर जाउँ त। यहाँ के भन्छ त? यहाँ 1번मा फोगिवा खाची मुन्जाङ्गुल सुसेयो भनेछ। फोगी भनेको जहिले नि के हो त? उदाहरण भनेको है। यो उदाहरण वा खाची भनेको मा जस्तै भनेको है। उदाहरणमा जस्तै मुन्जाङ्गुल सुसेयो वाक्य लेख्नुहोस् भनेको है। यो वाक्य सुसेयो भनेको चाहिँ लेख्नु होस् भनेको। ओके, उदाहरणमा जस्तै वाक्य लेख्नुहोस् भनेछ। उदाहरणमा यहाँ के छ त अब यङवारुल फोगो नास, यङवारुल फोदा सपिङ हादामा चाहिँ यङवारुल फोगो नास सपिङल हेस्सयो भनेछ। फिल्म हेरेपछि सपिङ गरेँ भनेछ है। यहाँनिर यङवा भनेको के हो त? फिल्म है। फिल्म फोगो नास भनेको हेरेपछि सपिङ हेस्सयो सपिङ गरेँ भनेको है, सपिङ गरेँ। ल अब त्यसपछि अर्कोमा जाउँ। अब यो चाहिँ तपाईँहरूले गर्नुहोस्, के गर्न सकिन्छ। यहाँ अलिक काटेछ, यता जाउँ। ल ल सेबेरुल हादा थक्थामुल थुत्ता भनेछ। सेबेरुल हादा थक्थामुल थुत्ता भनेपछि यहाँ के गर्ने त अब सेबेरुल हागो नास थक्थामुल थुरस्सयो भन्ने है। ल के गर्ने त यहाँ सेबेरुल हादाबाट अब हागो नास गर्नु पर्यो क्या है। हागो नास तपाईँको के हुन्छ त? थक्थामुल थुरस्सयो हुन्छ, थक्ताम हुन्छ है, थक्तामुल ए थुरसयो हुन्छ। यो भनेको के हो त? यो नयाँ वर्षको ढोक गरेपछि आशीर्वाद पाएँ भनेको है। त्यस्तै फाबुल मक्ता सलगजिरुल हादा भन्छ, खाना खाएपछि भाँडा धोएँ भन्नु पर्यो भने कसरी गर्ने त? अब फाबुल मक्को नास गर्ने है। फाबुल मक्ताबाट अब मक गर्ने अनि गो ना स गर्ने है। फाबुल मक्को नास सलगजिरुल हेसयो गर्ने, सलगजिरुल 했어요. खाना खाएपछि भाँडा धोएँ भनेको है। ल अब त्यस्तै 3 मा जाउँ त छारेरुल छिनेदा टक्कुगुल मक्ता भन्ने छ। छारेरुल छिनेदा भनेको चाहिँ के हो त अब श्राद्ध गरेपछि तक्कुक खाएँ भन्ने हुन्छ है। छारेरुल 지내고 나서 떡국을 먹었어요. है। ल छारेरुल छिनेको नास तक्कुगुल 먹었어요 भनेको चाहिँ श्राद्ध गरेपछि तक्कुक खाएँ भनेको। ल लास्टमा यहाँ 4 मा जाउँ त 운동하다 샤워하다 भनेको छ। अब खेल खेलेपछि नुहाएँ भन्ने बेला चाहिँ 운동을 하고 나서 네, 운동을 하고 나서 샤워했어요. 샤워 है, 운동을 하고 나서 샤워했어요. ल त अब यो खेल खेलेपछि नुहाएँ भन्ने छ। बुझ्नुभयो है? यसको एन्सर बुझ्नुभयो कि नै? बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला है त। ल अब हामी अलि माथि जाउँ ल। यहाँनिर अब अर्को छ, यहाँनिर चाहिँ के छ त भन्दाखेरि मधुसिनोन भन्ने छ। अलिकति सानै गरौँ यसलाई, धेरै ठुलो भयो। मधुसिनोन अलि सानै गर्छु ल, यहाँनिर सबै अटाउनु पर्ने भएर। ओके ल मधुसिनोन चुमारे मो हेस्सयो भनेको छ। मधुजी सप्ताहन्तमा के गर्नुभयो? मधुसी हारु इल्क्वा ए देहे इयागिहे फोसेयो भन्ने छ। मधुजीको चाहिँ दैनिक कार्यतालिकाको बारेमा कुराकानी गरी हेर्नुहोस् भनेछ है त। यहाँ मधुसीको चाहिँ अब दैनिक यसमा चाहिँ सबभन्दा पहिला के छ त, यो बुझ्नुभयो? यो मैले मुखले मात्रै भने। यहाँनिर के छ त भन्दाखेरि सान्छेगुल हेस्सयो भने चाहिँ 8 बजे चाहिँ जगिङ गर्यो, त्यसपछि 9 बजे चाहिँ आछिमुल मगस्यो भन्छ नि, 10 बजे चाहिँ 한국어를 공부했어요 गरेको छ। अब यसलाई चाहिँ गर्ने बेला चाहिँ हामीले कसरी गर्नुपर्छ त भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ त 1 मा सबैभन्दा पहिला यहाँ एक्जाम्पल पनि दिएको छ। मधुसिनन 산책하고 나서 아침을 먹었어요 भनेछ। मधुसी चाहिँ के हो त जगिङ गरेपछि खाना खायो भनेछ है, खाना खायो अथवा बिहानको खाना खायो भनेछ। त्यस्तै अब 2 नम्बरमा फेरि मधुसिनन आछिमुल मक्को नास 한국어를 공부했어요। मधुसी चाहिँ बिहानको खाना खाएपछि कोरियन भाषा अध्ययन गर्नुभयो भनेछ कि, बुझ्नुभयो नि। अब त्यसपछि के गर्ने त, अब यहाँनिर फेरि के गर्ने त 한국어를 공부하고 나서 गर्नुपर्छ। 한국어를 공부하고 나서 점심을 먹었어요 गर्नुपर्छ है। 한국어를 공부하고 나서 점심을 먹었어요। त्यसपछि फेरि 점심을 먹고 나서, यहाँ लेख्ने ठाउँ नभएर मैले मुखले मात्रै भनिरहेछु है। यहाँ चाहिँ के छ त 점심을 먹고 나서 फेरि थारासिरुल मान्नासयो गर्ने है। दिउँसोको खाना खाइसकेपछि थाराजीलाई भेट्नु भयो भन्ने छ भने अर्कोमा चाहिँ फेरि के छ त अब थारासिरुल मान्नागो नास छाङ्गुल फास्सयो भन्नुपर्छ। थारासीलाई भेटिसकेपछि के हो त किनमेल गर्यो भने, ए छाङ्गुल फोदा भने के हो त यो चाहिँ हामीले किनमेल गर्नु भन्दाखेरि यो किराना सामानहरू किनमेल गर्नुलाई चाहिँ छाङ्गुल फोदा भन्छ है त। ल त्यसपछि छाङ्गुल फोगो नास छन्यगुल मगसयो हैन, फेरि यहाँ चाहिँ बजार गएपछि चाहिँ साँझको खाना खायो भने चाहिँ अर्को साँझको खाना खाएपछि टेलिभिजन फास्सयो हुन्छ। टेलिभिजन फास्सयो भनेको टेलिभिजन हेऱ्यो भने छ। त्यस्तै अब यसपछि फेरि के छ त अब टेलिभिजन फोगो नास सावरुल हेस्सयो भन्ने छ। फेरि टेलिभिजन हेरिसकेपछि सावरुल हेस्सयो भनेको नुहायो भन्ने छ भने अब सावरुल हागो नास छामुल छास्सयो भन्ने छ। नुहाएपछि चाहिँ के भयो फेरि सुत्यो भन्ने छ। ल यसरी एकपछि अर्को काम चाहिँ बुझाउने बेला हामीले बिचमा चाहिँ गो नास राखेर चाहिँ बताउन सकिन्छ। बुझ्नुभयो है?
ल ल अब बुझ्नुभयो भने हामी अगाडि बढौँ। अब आयो थेवा छ है। थेवा भनेको चाहिँ वार्तालाप हो। यो वार्तालाप नै ल अब वार्तालापमा यहाँ पहिला म सुनाउँछु अनि त्यसपछि एउटा एउटा बुझाउने प्रयास गर्छु है त।
이찬한 씨, 연휴 때 뭐 했어요?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 이찬한 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
बुझ्नुभयो है। ल यहाँ के भनेको त निच्छा नान्छे यन्युते मोहेसयो भन्ने छ। निच्छा यहाँनिर फेरि एकचोटि म एउटा एउटा लाइन गर्छु ल।
이찬한 씨, 연휴 때 뭐 했어요?
निच्छा नान्जी यो लामो बिदामा के गर्नुभयो भनेको है। निच्छा नान्जी लामो बिदामा के गर्नुभयो?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
네, यहाँ के भनेको छ त जन्मस्थानको साथीहरूसँगै 집에서 घरमा खोयाङ 음식을 만들어 먹었어요 भन्छ। जन्मस्थानको खाना बनाएर खायौँ रे है। त्यसपछि चिन्सु 씨는 설날에 뭐 했어요? चिन्सुजी चाहिँ नयाँ वर्षमा के गर्नुभयो भन्दाखेरि 저는 할아버지 댁에 갔어요 भनेछ है। म चाहिँ हजुरबुवा यहाँ बजाउँ सरी।
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
네, म चाहिँ हजुरबुवाको निवासमा गएँ भनेको है। हजुरबुवाको निवासमा गएँ। 차례를 지내고 भने चाहिँ श्राद्ध गरे नास भनेको गरेपछि 떡국을 먹었어요. 떡국 खाएँ।
떡국이 뭐예요?
떡국
떡국 के हो भने चाहिँ 떡국 के हो भने चाहिँ 떡국은
한국 사람들이 설날에 먹는 음식이에요.
네, यो भने के हो त 떡국 चाहिँ कोरियन मानिसहरूले नयाँ वर्षमा खाने खाना हो भने चाहिँ नयाँ वर्षमा खाने खाना हो।
이찬한 씨는 떡국을 안 먹어봤지요?
네, निच्छानानजीले चाहिँ 떡국 खानुभएको छैन हो भने चाहिँ खानुभएको छैन हो अथवा थिएन हो भन्छ।
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
네, पछि चाहिँ हाम्रो घरमा सँगै 떡국을 만들어 먹어요 भन्छ है। हाम्रो घरमा 떡국 बनाएर खाउँ। ओके, ल अब कतिको बुझ्नुभयो है। अब यो सजिलो छ है। टक भनेको यस्तै टक्कुक, यो टक भनेको सेतो यो टक हो। यो चाहिँ खास चाहिँ अब यसलाई चाहिँ यसरी रस राखेर बनायो भने चाहिँ टक्कुक भन्ने हुन्छ है, टक्कुक हुन्छ। ओके, ल अब यो प्रश्न एकचोटि गरेर हेरौँ त। यहाँ के छ त निच्छानान छिनन् सल्लारे मो हेस्सयो भन्छ। निच्छानानजी चाहिँ सल्लाहमा के गर्नुभयो त छिबेस खयाङ 음식을 만들어 먹었어요 भनेर हुन्छ है। यो जन्मस्थानमा चाहिँ जन्मस्थानको खाना चाहिँ बनाएर खायौँ भन्ने थियो। त्यसै अर्को जिन्सु सिनुन सल्लारे मो हेस्सयो, जिन्सुजीनुन सल्लारे 할아버지 댁에 가서 के हुन्छ त 차례를 지냈어요. 그리고 떡국도 먹었어요 भन्न सकिन्छ। 차례를 지냈어요. 그리고 떡국도 먹었어요. ओके, ल अब यसपछि अब यो दिएको छ यहाँनिर दिएको अभिव्यक्ति प्रयोग गरी वार्तालाप गरी हेर्नुहोस् भने चाहिँ यो चिसिथेन भनेको चाहिँ निर्देशन गरेको अथवा दिएको भन्ने अर्थ लाग्छ है। यो चाहिँ दिएको अभिव्यक्ति, ल अभिव्यक्ति प्रयोग गरी प्रयोग गरी थेवाहे फोसेयो भनेछ, वार्तालाप गरी हेर्नुहोस् भनेछ है। वार्तालाप गरी हेर्नुहोस् है। ल यहाँनिर के भनेछ त अब सल्लारे म हेस्सयो भन्छ, सल्लालमा के गर्नुभयो भन्छ, छारेरुल छिनेगो नास फुमोनिमके सेबेरुल हेस्सयो भनेछ है। यहाँ श्राद्ध गरेपछि आमा बुवालाई ढोक गरे भनेको है। सेबे हादा भनेको ढोक गर्नु भनेछ, आमा बुवालाई ढोक गरेँ। ओके, ल अब यस्तै यहाँ चेन्ज गरिदिने हो। सल्लारे म हेस्सयो भन्यो भने चाहिँ यहाँ के हुन्छ त टक्कुगुल मक्को नास भनेछ है। टक्कुगुल मक्को नास युनोरिरुल हेस्सयो गर्ने है। टक्कुगुल मक्को नास, टक्कु खाएपछि पासा खेले भनेको ले। ल अब यति हो है। अब यसमा यहाँनिर के छ त भन्दाखेरि ग क चाहिँ नम पछाडि आयो भने चाहिँ के हुन्छ त ङ उच्चारण गर्ने भनेर छ के यहाँ चाहिँ है। माग्नेलाई चाहिँ माग्ने भन्छ, मग्नुनलाई मङ्नुन है। यहाँ के भनेको त ग फाच्छिम अथवा क, यो ग फाच्छिम अथवा क फाच्छिम आएर त्यसको पछाडि न अथवा म आयो भने चाहिँ यसलाई चाहिँ न उच्चारण गर्ने भनेर छ क्या है। न उच्चारण, जस्तै ग पछाडि न आयो हाङ मङ्नुन गरेछ भने हाक्न्यनलाई पनि हाङन्यन गर्नुपर्छ के। ग पछाडि न आयो भने त्यसलाई चाहिँ ङ गर्ने। ओके, ल ल त अब हामी अब यो चाहिँ हामी भोलि पढ्नेछौँ। आजलाई चाहिँ हामी क्लास चाहिँ यति गर्नु पर्ला। तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्ट गरिहाल्नुहोस्।